ह्युमन रिसोर्स डेभलपमेन्टको प्रायोरिटीमा स्पेसल्ली यो हाम्रो पर्यटन व्यवसायमा जुन यो दक्ष जनशक्ति उत्पादन गर्ने कार्यक्रमहरूको हामीले तर्जुमा गर्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि 40% हाम्रो बेनिफिसरी सहभागिता चाहिँ यो समुदायबाट होस् है भनेर अलिकति बढी जोड दिएका छौँ, होइन। यसैको फलस्वरूप चाहिँ आज हामी यहाँ जोडिन पाएका छौँ। मलाई असाध्यै खुसी लागेको छ। यहाँहरू योभन्दा अगाडि म थोरै हजुरहरूलाई अब जानकारी पक्का पनि होला, हामीले नै यो नेपालमै पहिलोचोटि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि ट्रेकिङ गाइडको तालिम दिएका थियौँ। यसमा बिडिएसले नै संयोजन गरेको थियो। त्यसमा पनि हामी एकदमै म बिडिएसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले सानो भए पनि इन्टरभेन्सन गरौँ, पर्यटनको मूलधारमा कसरी ल्याउन सकिन्छ हाम्रो समुदायलाई भन्ने हिसाबले हामीले काम गरेका छौँ। त्यसै गरी अहिले पनि हामी जोडिएको यो बारिस्टा ट्रेनिङको सन्दर्भ छ, होइन। स्पा र मसाजको ट्रेनिङ, सानो ट्रेनिङ पनि अर्को एउटा चलिरहेको छ, होइन। त्यो ट्रेनिङ पछाडि हामीले फेरि एउटा सामूहिक रूपमा चाहिँ स्पा सेन्टरलाई कसरी इस्टाब्लिस गर्न सकिन्छ भनेर पनि त्यो खालको हामी प्लानिङमा पनि छौँ। र यहाँहरूलाई मात्रै होइन, अन्य नेपालका ठाउँहरूमा जो चाहिँ हाम्रो समुदायको स्पेसल्ली यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भएका समुदायहरूबाट चाहिँ यो पर्यटनसँग जोडिएको तालिममा, होइन, रोजगारी अवसर हुने त्यस्तो खालको अपर्च्युनिटीमा चाहिँ हामीले कसरी धेरैभन्दा धेरै त्यो खालको सम्भावनालाई ल्याउन सकिन्छ भन्ने हिसाबले अघि बाहिर पनि हामी म्यामहरूसँग छलफल गरेका थियौँ। यसमा चाहिँ हामीले आगामी दिनमा पनि यो खालको कार्यक्रमहरू गरेर तपाईँहरूलाई चाहिँ तालिममा आबद्ध गराउँदै तालिम पछाडि चाहिँ रोजगारीमा कसरी लान सकिन्छ भन्ने पनि प्रायोरिटी हो। तर एकैचोटि सबैलाई रोजगारीमा लैजान नसकिएला, तथापि तपाईँहरूले पनि जस्तो भनौँ न हाम्रो अन्य समुदाय के अरे अन्य ठाउँमा रहेका हाम्रा समुदायका साथीहरूलाई चाहिँ यो खालको अपर्च्युनिटी भएको खण्डमा भनौँ न तालिम लिने, तालिमपछि फेरि रोजगारीमा जान सक्ने सम्भावना भएका क्षेत्रहरू छन् भने यो क्षेत्रमा चाहिँ हामी यसरी जान सक्छौँ। स्पेसल्ली अझ पर्यटनसँग जोडिएको क्षेत्रमा चाहिँ हामी यो ठाउँमा यो सम्भावना छ, यसमा यो खालको कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने हिसाबले पनि हजुरहरूको सल्लाह सुझाव चाहिँ संस्थालाई पनि यो यहाँहरूले राख्नुभयो हुन्छ, होइन। त्यो हिसाबले हामी फेरि संस्थासँग अहिले यो फेजको कार्यक्रम सम्पन्न गरिसके पछाडि अर्को फेजमा पनि हाम्रो समुदायका साथीहरूलाई कसरी इन्गेज गर्ने भन्ने हिसाबले चाहिँ हामी छलफल गरेर अगाडि जान्छौँ भन्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्दछु। स्पेसल्ली यहाँहरूलाई चाहिँ म मेरो विशेष अनुरोध चाहिँ के छ भने यो तालिमको लागि तालिमभन्दा पनि यहाँहरूले आफूले पनि अलिकति प्रोएक्टिभ भएर, होइन, मैले चाहिँ यो सिकेको छु, के छ जब अपर्च्युनिटी भन्ने हिसाबले पनि हामीसँग भएका रेस्टुरेन्ट, बारहरू, होटलहरू र अन्य सर्भिस प्रोभाइडरहरूलाई पनि आफूले पर्सनल अप्रोचमा पनि 8-10 वटा ठाउँमा तपाईँहरूले बुझेर त्यसरी गर्नुभयो भने पनि त्यो अपर्च्युनिटी चाहिँ बिस्तारै क्रिएट हुँदै जान्छ। म यहाँहरूलाई एउटा अनुभव सुनाउँ। भर्खरै अलिकति केही समय अगाडि हामीले बहिरा व्यक्तिहरूलाई बारिस्टाको तालिम दिएका थियौँ, होइन। 25जना, हाम्रो 20जना बाहिर व्यक्तिहरूलाई चाहिँ हामीले तालिम दिँदाखेरि 3जनाले उहाँहरू आफै क्याफे खोल्नुभयो, 11जना चाहिँ जागिरमा लागिसक्नु भएको छ र अरू साथीहरू पनि त्यो खालको ढङ्गले जाने भन्ने हिसाबले चाहिँ तयारीमा हुनुहुन्छ। भनेपछि यसरी हामीलाई पनि त्यो अपर्च्युनिटी चाहिँ क्रिएट हुन्छ, तपाईँहरूको पनि अलिकति प्रोएक्टिभनेस चाहिँ चाहिन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। त्यो हिसाबले समग्रमा यो सिकाइको दौरानमा चाहिँ अघि सरहरूले भनिसक्नु भएको छ, होइन, तपाईँहरूलाई एक्स्ट्रा our सिकाएर भए पनि यहाँ चाहिँ राम्रो व्यवस्थापन गर्नुभएको छ, विथ अझै सस्तोमा अझै धेरै चाहिँ समय दिएर सिकाउनु भएको भन्नुभएको छ। त्यो हिसाबले पनि म हाम्रो यो टिङटङ क्याफे ट्रेनिङ इन्स्टिच्युटलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।